जयनगर जनकपुर बिजलापुर बर्दिवास रेललाई नेपाल आफैले निर्माण गरेर पूर्व पश्चिम विद्युतीय रेल सञ्जालमा जोड्ने तयारी गरेको छ। सोही क्रममा 945 किलोमिटर पूर्व पश्चिम रेलमार्ग निर्माणको काम खण्डगत रूपमा अघि बढ़ाइरहेको रेलवे विभागले जनाएको छ। चालू आर्थिक वर्षका लागि विनियोजित 4 अर्ब रूपैयाँबाट बर्दिवास लालबन्दी 30 किलोमिटर रेलमार्ग विस्तार भइरहेको छ। रेलमार्ग अन्तर्गत यो क्षेत्रमा 10 मिटरसम्म अग्लो ग्राभेल राख्ने, रेलको पटरी ओछ्याउने बाटो निर्माणको काम पनि भइरहेको छ। कलभर्ट निर्माण र रेलमार्गमा पर्ने 7वटा मध्ये दुईटा ठूला पुलको निर्माण पनि धमाधम भइरहेको छ। 30वटा कलभर्ट, 6वटा रोड अन्डर ब्रिजको निर्माण भने पूरा भइसकेको अवस्था छ। रेलको लिक निर्माणका लागि सर्लाही, धनुषा र महोत्तरी गरी करिब 100 ट्र्याक्टरको प्रयोग भइरहेको छ। रेल विभागका अनुसार मेची महाकाली रेलमार्ग अन्तर्गत 108 किलोमिटर बर्दिवास सिमरा खण्डमा पर्ने सागरनाथ वन विकास परियोजनाका 11,123 वटा रूख काट्न वन तथा भू संरक्षण मन्त्रालयसँग स्वीकृति माग गरिएको छ। वनबाट अनुमति पाउने बित्तिकै रूख काट्न शुरू गर्ने योजना छ। सागरनाथ परियोजना अन्तर्गत सर्लाही र महोत्तरीमा पर्ने वनमा रहेका साल, साँझ, मसला, बाँझी, सिमल, सतीसाल, कर्मा, जामुन, खैर, टिक, सिसौ लगायत गरी करिब 1,50,000 क्युफिट काठ काट्न विभागले प्रस्ताव गरेको हो। वन क्षेत्रभित्र पर्ने रूख काट्ने अनुमति दिने तयारी भए पनि रूख बिरुवा नभएका ठाउँ खोला नालामा समेत काम गर्न मन्त्रालयले स्वीकृति प्रदान नगर्दा काम प्रभावित भएको छ। रूख नभएका खाली ठाउँमा निर्माण कार्य अघि बढाउन स्वीकृति दिन उच्च स्तरीय समितिले मन्त्रालयलाई निर्देशन दिए पनि मन्त्री परिषदबाटै प्रस्ताव पारित हुनुपर्ने भन्दै वन मन्त्रालयले काममा अवरोध गरेको छ। सरकारी समन्वय र बजेट अभाव लगायतले रेलमा अपेक्षाकृत काम हुन नसकेको रेलवे विभागको भनाइ छ। रेलवे विस्तार भएपछि भारतबाट भित्रिएको माल सामानहरू काठमाडौँ लगायत देशको मुख्य बजार र शहरहरूमा पुर्याउन ढुवानी खर्च कम हुने छ। रेल विभागले पूर्व पश्चिम रेलमार्गको काम विभिन्न सिमानाबाट भारतसँग जोडेर अगाडि बढाइरहेको छ। एभी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।